हेलो, हाई, नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ म यहाँ यस्तो कहाँ गएर यो यसले भिडियो सुरु गरो भन्नुहुँदै होला। म चाहिँ आज चाहिँ यी मकैबारीमा आएर भिडियो सुरु गरिसकेको छु साथीहरू। आज हामी चाहिँ सघाउन आएको, अनि त्यही भएर मैले चाहिँ मेलोमा आइसकेपछि मैले भिडियो सुरु गरेको छु। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ त तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ आज बोरी टिप्न आएको छु गाइजहरू। बोरी चाहिँ यतैभरि फलिराखेको छ, अनि घरको धनी चाहिँ आउनुभएको छैन, हामी चाहिँ आइराखेको छौँ। अब काम सुरु गर्ने हो हामी तिनजना मिलेर। चाहिँ के हो साथीहरू, यस्तो त थुप्रो पाकेको छ त यो। यस्तो। आफै हिँडेको भाइ? अनि खोइ ऊ चाहिँ दिदीहरू? ए, के स्पिड हौ। यस्तो छ है साथीहरू, पोहोर बनाएको रोडहरू चाहिँ गाम्राङ गुम्रुङ खोलाले लगेर सोलिङ हाल्छ खोलामा। ए, सोलिङ भत्केर यहाँ यो सोलिङ नहाल्दा नि हुने वस्तु हिँड्नु अप्ठ्यारो हुँदो रहेछ गाइजहरू। गाडी हिँड्ने भए पो उ गर्नु। यस्तो आइपुगे चाहिँ हाम्रो टेम्के डाँडा हो, देख्न सक्नुहुनेछ आजको मौसम। गाउँको बाटो पुरै तितेपाती घारी, तितेपाती घारी फुलेर केही छैन गाइजहरू। यस्तो छ, यस्तो दामी तितेपाती सुकेर गाइजहरू। रोडमा चाहिँ पुरै तितेपाती छ, देखिँदै नै छैन, उनी बाटै रोडै देखिँदै छैन। पुरै यता चाहिँ सोलिङ गरेको छ गाइजहरू। यता उता मकै बारी छ, हामीले चाहिँ यतै टिप्नु पर्ने हो। वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ। हट्टरीका बोरी कस्तो राम्रो देखिएको सिन। आजको आकाश। यो चाहिँ कुन ठाउँ हो, कसको घर हो भन्ने कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस् है गाइजहरू। अब हामी चाहिँ यतै टिप्ने हो। बोरी चाहिँ यसरी फल्छ है, मकैको फेदमा रोपेपछि यसरी फल्छ, माथि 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 माथिसम्म फल्छ, देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ बहिनीले चाहिँ थालिसकेको छ टिप्नु बोरी, होइन त बुन्नु?
हजुर, मैले बोरा टिप्नु थालेको छु, भर्खरै उठि टिप्दैछु।
हो र। अब हामी चाहिँ टिप्नु थाल्ने, अब कति बेला आइपुग्नुहुन्छ देमाहरू थाहा छैन, हामी चाहिँ टिप्दै गर्ने हो साथीहरू। अनि वरिपरिको भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुनेछ, वरिपरि चाहिँ दामी छ। यहाँ माथि देखिएको चाहिँ नरेश दाजुहरूको घर हो। ठ्याक्क पारेर हामी चाहिँ टिम्बुरेमा छौँ आज। गाइजहरू फलेकै रहेछ है, बोरी चाहिँ यति धेरै फलेको छ नि है, देख्न सक्नुहुनेछ है। सुन्तला खाऊ।
भाइले?
डिउ खाने अरे, सुन्तला नखाने अरे। यो खाने? आची,
मलाई देऊ न डिउ। देऊ न। टुन्टाला खै, टुन्टाला? ने। ने, ने, ने। ए, टुन्टाला पनि खाऊ न त नि।
खनाउँदैछ। ए आलु दर पक्रे ल।
आफै खनाउँदै।
कस्तो छ? मिठो।
मिठो कि पिठो? मिठो कि पिठो? मिठो।
खाने अझै?
मिठो।
पक्र न सिधा। यी बुनु।
यतिको खान्छु म।
टाउको फुलेछ यसको।
यहाँ बसेको त चाकै चिसो भएछ भने।
चिसो निस्क्यो होला नि भुइँको। बोरा टिपाई गाईचहरू। आई हामीले चाहिँ यत्रो टिपिसक्यौँ है गाईचहरू। बहिनीले चाहिँ खनाउँदैछ। एक भोरी भएछ। यो अर्को लाउँदा नि एक भोरी चाहिँ हुन्थेछ है।
भयो नि। आम्मा, बोक्नै नसकिने हुँदो रहेछ।
अहिले
ए, यताको आज टिपेको रहेछ नि।
पहिला खालि दुई दुईजना एक एकजना बोलाउनु मात्रै चलन थियो क्या। अनि मैले ल छोराछोरी चाहिँ पिठे भात र गुन्द्रुक, हामी चाहिँ मासु र भातले सबै बोलाउने मात्रै, सबै परिवारै खानुपर्छ भनेर गरेको। अब खाइहालेको रहेछ यता त।
सके।
बस्तुले खाएको कि बाख्रा भेडाले खायो कि मृगले खायो कि केले खायो?
हामीले दुई गरा टिपिसक्यौँ।
यो मृगले होइन, बस्तुले नै खाएको हो, बाख्राले नै होला।
बाख्राले होला। हो म्याउ म्याउ गयो। हामीले चाहिँ यो रोडदेखि उँधोको दुईवटा गरा सकेर अब यता माथिल्लो कल्ला टिप्नु पर्ने गाईचरा। अनि हामी चाहिँ जाँदैछौँ पल्लो छेउदेखि टिप्नु पर्यो भनेर टुई टुई हिँड्दैछ है यता बोकेर। म यता घस्स बनाउँदैछु यो देमा चाहिँ उबाट आउनु हुँदैछ फ्यान्टाङ फ्यान्टाङ गर्दै उतातिर हिँड्दैछ।
अब यसको आधी भेट्छु। मैले त यति मात्रै टिपेछु नि त, सानो सानो खन्डामा।
भान्जी नपुग्थेछ पो है।
हो, यो पनि हो र यो
अँ त्यो दुईवटा मैले लिएको।
मैले दुईटा लिएको।
हजुर चारवटा।
मैले प्याक त हिजो 4 बजी तानेको त।
यो बोरीलाई चाहिँ के भन्छ नि आफ्नो भाषामा?
खै को अन्त
तपाईँहरू त खुब बोल्नुहुन्थ्यो त।
बोल्ने गर्छ, अरू सुनेको सुन,
आऊ बुन्नु ल।
नसुनेको कुरा जान जान।
अब चाहिँ हामी यो गरामा थालियो है गाईचहरू। फुल छ, सयपत्री फुलहरू फुलिरहेको छ अचेल पनि।
त्यसले त सानो सानोमा त्यसले।
हामी चाहिँ फर्किँदैछौँ है साथीहरू घरतिर।
नहल्लिकन होस् है
नानी चाहिँ मैले बोकेको, कोक्रोमा नबोकी नहुने अरे र बोकेर लुइँ लुइँ बहिनीले हिँड्दैछ। घर लाग्यो गाईचहरू।
मेरो भारी।